हालेलुया, जय मसीह। सन्चै हुनुहुन्छ? को बिसन्चो हुनुहुन्छ? कोही छ? Anyone is there? कोही बिसन्चो हुनुहुन्छ? हुनुहुन्न। तपाईँ सन्चो हुनुहुन्छ, त्यसले गर्दा म पनि सन्चै छु। तपाईँ सन्चो हुनुहुन्छ, त्यसले गर्दा म पनि सन्चै छु। अहिले यहाँनिर सूचनाज्यूले जब सूचना दिनु हुँदै थियो त त्यति बेला उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि लम्बा चौडा कुरा नगरौँ है भनिकन भन्नुभयो। तपाईँहरूले यो कुरोलाई ध्यानले पक्रिनु भयो कि भएन? किन भन्नुहोस् त उहाँले लम्बा चौडा कुरा नगरौँ है भन्नुभएको? मेरो सङ्गत सुरु भएको, मेरो सङ्गति सुरु भएको उहाँलाई। अब उहाँले वक्तालाई देखिसक्नु भएको छ, वक्ता लम्बा चौडाको छैन त कुरा के लम्बा चौडा गरौँ भनेको। अब वक्ता लम्बा चौडा भएको कुरा पनि लम्बा चौडा गर्ने, वक्ता लम्बा चौडाको छैन त कुरा के लम्बा चौडा गर्ने है? कहाँ हुनुहुन्छ तपाईँ? एकखेप म हात ए उहाँ तपाईँ मेरो सङ्गतमा आइसक्नु भएको छ, लपेटमा आइसक्नु भयो है। म चाहिँ बोल्दै जाँदाखेरि अलिकति तपाईँलाई गाह्रो पर्न लाग्ला, गाह्रो पर्ला। मेरो इन्ट्रोडक्सन दिँदै गर्दाखेरि उहाँले भन्नुहुँदै थियो कि भारतबाट आएको भनेर। अनि भारतबाट आएकोले गर्दाखेरि मेरो बोली र मेरो भाषा पनि भारतको जस्तो कहिलेकाहीँ बोल्दा बोल्दै हिन्दी प्याच्चै आइहाल्दो रहेछ क्या। अनि हिन्दी प्याच्चै आउँदाखेरि हेट्टेरिका के भन्नुभयो उहाँले, त्यहाँसम्म त मजाले बुझ्यो, यो शब्द आएपछि त घ्याच्चै ब्रेक लाग्यो नि भने, झ्याप्पै कदम रोक्यो नि भनेर है। एउटा नेपालीमा गाना खुब चलेको रहेछ क्या, पिछल्लो महिना म गएको त झ्याप्पै कदम रोकियो फुलको बोटैमा अरे। आजको दिनसम्म चाहिँ मैले फुलको बोटमा कदम रोकेको देखेको थिइनँ। फुलको बोटमा कदम त होइन, फुलको बोटमा कदम पर्ने बित्तिकै काचा कुचुक भाचा घुचुक भएको देखेको थिएँ, तर खुट्टै रोक्ने फुल चाहिँ मैले आजको दिनसम्म पाएको छुइनँ है। गीतहरू पनि उल्टा सिधाहरू छन् है। अब उहाँले भने चाहिँ म पनि ज्यादा लम्बा चौडा नगरौँ न कुरा है। प्रभुलाई धन्यवाद छ, तपाईँहरूको बिचमा उहाँले ल्याउनु भयो। अनि म I really wants to give thanks यो तपाईँको कन्फरेन्स आयोजकहरूको लागि अनि तपाईँहरूको ग्रुप कमिटीहरूको लागि, जसले तपाईँहरूले मलाई यस कन्फरेन्समा बोलाउनु भयो अनि यो अवसर दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि निश्चय तपाईँले पनि प्रार्थना गर्नुभएको छ अनि प्रार्थना गरेर नै तपाईँले चुन्नुभएको हो भन्ने मलाई पूर्ण विश्वास छ। यदि प्रार्थना नगरी चुनेको भएदेखि हामी प्रभुको सेवकै होइनौँ। अब यत्रो ठुलो कदम उठाउँदाखेरि चाहिँ प्रार्थना नगरिकन कसैलाई पनि बोलाइँदैन, प्रार्थना गरेर नै बोलाइन्छ। त्यसले गर्दाखेरि तपाईँले चुन्नु भएकोमा, बोलाउनु भएकोमा अनि यो अवसर दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु अनि तपाईँलाई सुक्रिया म भन्न चाहन्छु है। एक दिन के भएछ भन्दाखेरि मलाई उहाँले 45 मिनटको टाइम दिनुभएको छ। एक दिन के भएछ भन्दाखेरि चाहिँ एउटा विश्वासी जवान भाइ, पास्टरको घरमा छोरीको हात माग्न गएछ। पास्टरको घरमा पास्टरकै छोरीको हात माग्न गएछ। अनि पास्टरको घरमा पुगिसकेपछि पास्टर बुवा जय मसीह भनेछन्। जय मसीह भनिकन पास्टरले भन्नुभएछ। अनि पास्टरले जय मसीह भन्नुभएपछि त्यहाँबाट अन्त त्यो विश्वासी भाइले, जवान भाइले भनेछन्, पास्टर बुवा एउटा कुरो गर्नु थियो भन्दै एकदम लजाउँदै भनेछन् है। पास्टर बुवालाई खोइ एउटा कुरो भनौँ भनेको लाजले भुत्तुकै पार्यो हौ भन्ने जस्तो प्रकारले क्या। अनि एकदम एउटा कुरो गर्नु थियो भनेर लजाउँदै भनेछन्। अनि लजाउँदै भन्दाखेरि चाहिँ अनि पास्टर बुवाले पनि भनेछन्, भन न बाबु भन, के कुरो होला भनेर भनेछ। अनि त्यस्तो भन्दाखेरि त्यो जवान भाइले भनेछ, पास्टर बुवा म त तपाईँको छोरीको हात माग्नु आएको भनेर भनेछ। म त तपाईँको छोरीको हात माग्नु आएको भनेर भन्दाखेरि पास्टरवाले भन्नुभएछ, हेर बाबु, लान्छौ भने पुरै लैजाऊ, हात मात्रै चाहिँ म दिन सक्दिनँ भनेछ है। लान्छौ भने पुरा लैजाऊ, म हात मात्र दिन सक्दिनँ भनेछन्। अब म पनि तपाईँहरूको बिचमा एउटै कुरो भन्न चाहन्छु, यदि तपाईँ कन्फरेन्समा आउनु भएको छ भनेदेखि तपाईँले यहाँबाट सबै कुरो लानुपर्छ, चुनी चुनी लानु हुँदैन। बुझ्नुभयो? चुनी चुनिकन लानु हुँदैन, सबै कुरो। मिठो पनि तपाईँले पाइन्छ, तितो पनि तपाईँले पाइन्छ, गुलियो पनि तपाईँले पाइन्छ, अमिलो पनि तपाईँले पाइन्छ। बाइबलले भन्छ, माया गर्ने बाबुले, माया गर्ने बुवाले, माया गर्ने बाउले लट्ठी र छरी पनि चलाउँछ। बुझ्नुभयो? बुझ्नुभयो नि है? त्यसले गर्दाखेरि यही भन्नुहोस् र प्रार्थना गर्नुहोस्, प्रभु म जे जति तपाईँले मलाई दिनुहुन्छ, I don't want to leave anything, just I want to take all the things. म यहाँबाट सबै कुरो लिएर जान चाहन्छु, एउटा पनि छोड्न चाहदिनँ भनिकन। करेला त खाँदिनँ है, साह्रो तितो हुन्छ भन्नुभयो भने करेलाले दिने भिटामिन तपाईँले के गर्नुहुन्छ? हराउनुहुन्छ। के शब्द आयो यहाँ? गुमाउनुहुन्छ। बुझ्नुभयो? चिकन त साह्रै मिठो हुन्छ भनिकन खानुभयो भने मिठोको झोकमा धेरै खाइन्छ नि है, त्यसको बादमा के हुन्छ? अनुभव छ नि है तपाईँहरूलाई। त्यसले गर्दाखेरि सबै कुरो लिने र आत्मामा मजबुत र शक्तिशाली र प्रभावशाली र हेल्दी बिलिभर्स, हेल्दी विश्वासी, स्वस्थ विश्वासी भनिकन जानलाई निर्णय लिन आओस्। प्रभुले तपाईँहरूलाई त्यसै ल्याउनु भएको छैन। यदि तपाईँ आज यहाँ हुनुहुन्छ भनेदेखि there is a big reason, एउटा ठुलो उद्देश्य छ। That's why you are here. त्यही कारण तपाईँ यहाँनिर हुनुहुन्छ। Without the reason of God, you may not able to stand here. You may not able to attend the conference. परमेश्वरको योजना बेगर र परमेश्वरको निर्णय बेगर तपाईँ यहाँ हुनुहुन्न। यदि यहाँ हुनुहुन्छ because of the God, परमेश्वरको कारण र परमेश्वरको उद्देश्यले गर्दा यहाँ हुनुहुन्छ तपाईँ। त्यसले गर्दाखेरि सबै कुरो प्रभुको सामने राख्नुहोस् and be ready to accept all the things. तयारी हुनुहोस् सबै कुरो ग्रहण गर्नको लागि, किनभनेदेखि परमेश्वरले God wants to do something great within these 3 days. आजको यो 3 दिनमा परमेश्वरले तपाईँहरूको जीवनमा नयाँ कुरो गर्न चाहनुहुँदैछ, नयाँ कुरो गर्न चाहनुहुँदैछ। जब तपाईँ तयारी हुनुहुन्छ तब प्रभुले गर्नुहुन्छ। यदि तपाईँ तयारी हुन्न भयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। That's why you have to ready. Are you ready? Are you ready? Ready? Give clap. ताली बजाएर प्रभुलाई महिमा दिनु। May the Lord bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन्। छोटकारीमा म आफ्नो बारेमा केही भन्नु पर्यो। मेरो नाम सिजोल छेत्री हो। मेरो नाम भन्नुभन्दा अगाडि मलाई कतिजनाले चिन्नुहुन्छ भन्नुहोस् त, यहाँ कतिजनाले जान्नुहुन्छ? म एक दुईवटा अनुहार देखेँ, मलाई अचम्म लाग्यो क्या। एक दुईवटा होइन, तिन चारवटा अनुहार देख्दैछु त अचम्म लाग्यो। भनेपछि तपाईँहरूले मलाई पहिल्यै जान्नुभएको रहेछ है। भनेपछि म पहिल्यै तपाईँहरूको लागि बासी ढेँडो त भइसकेको रहेछु। बासी ढेँडो त भइसकेको रहेछु। तर याद राख्नुहोस् है, बासी ढेँडोको पनि एउटा खासियत छ नि फेरि। त्यो बासी ढेँडोको खासियत र त्यो बासी ढेँडोको गुण चाहिँ तपाईँले तबै थाहा पाउनुहुन्छ जब तपाईँलाई भोक लाग्छ। जब तपाईँलाई भोक लाग्छ तब तपाईँको भोकले के भन्दैन? बासी भन्दैन। तपाईँ तयारी हुनुहुन्छ खानको लागि, रेडी हुनुहुन्छ। ए बा भात के अरे, ए बाउ भात खानु आऊ भने जस्तै त्यति बेला बासी ढेँडो केही पनि चाहिँदैन। भोकको जगमा झ्याम कि झ्याम। मलाई यो शब्द चाहिँ साह्रै मनपर्छ नेपालीमा झ्याम्की झ्याम, हिर्काउनु पनि झ्याम्की झ्याम हो र खानु पनि झ्याम्की झ्याम हो है, दुईटा शब्द मिलेको। राइट, ओके। मेरो नाम चाहिँ सी जोएल छेत्री, सी मतलब काउन्सिलर, जोएल छेत्री काउन्सिलर। म एउटा काउन्सिलर पनि हो। काउन्सिलरको कोर्स मैले दिल्लीबाट गरेको हो, त्यसले गर्दाखेरि मेरो नामको अगाडि सी लाग्छ, C Joel Chhetri, counsellor Joel Chhetri. अनि म चाहिँ सेवा कार्य देहरादुनमा गर्छु। अनि मेरो सेवा कार्य चाहिँ देहरादुनको ऋषिकेश भन्ने जग्गामा छ। सानो कुरो आज तपाईँहरूको बिचमा म उभिँदैछु होइन, यो पास्टर बुवा त क्या हो, हिँड्दाखेरि राम्रोसित ब्रेक डान्स पनि गर्दो रहेछन् भन्ने तपाईँलाई लाग्छ है। अनि मलाई त्यो समय याद आउँछ जब स्कुल लाइफमा थिएँ म, सिमसिमे पानीमा सिमसिमे पानीमा सिमसिमे पानीमा सिमसिमे पानीमा सिमसिमे पानीमा ए ए ए भन्ने एउटा गीत छ नि, त्यसमा नाचेको थिएँ मैले क्या, त्यसमा नाचेको थिएँ मैले। अनि अब त बिर्सिसकेछु, सबै कुरो बिर्सेछु। अनि त्यो नाचेको थिएँ त्यति बेला। अनि त्यहाँ पानको पात भन्ने गीत रहेछ नि एउटा है, पानको पात मात्रै है, दिनुहोस् म मुखमा म ग्वाममै हाल नभन्नुहोस् है। त्यसले गर्दाखेरि त्यसमा पनि नाचेको थिएँ, पण्डितको रोल गरिकन, पुरा धोती लगाइकन अनि सनाइ उनाइ पुरै लगाइकन, एकदम यति लामो टिका लगाइकन बजारमा दार्जिलिङ कालिम्पोङको मेला ग्राउन्डभित्र त्यहाँनिर त्यो डान्स गरेको थिएँ क्या। सबैले नाच्ने केटीलाई मन पराएन, नाच्ने केटालाई मन पराएन, पण्डित बाजेलाई चाहिँ साह्रै मन पराएको त्यहाँनिर। ओके राइट। त मेरो जन्म एउटा पण्डित परिवारमा भएको, ब्राह्मण परिवारमा। म छेत्री मात्रै भन्छु तपाईँहरूलाई, किन भन्दाखेरि त्यसको पछाडि यो चाहिँ छेत्री चाहिँ केही कारणवशले छेत्री भएको, वास्तवमा चाहिँ म चाहिँ बाहुन हो। केही घरको ट्रेजेडीले गर्दाखेरि, केही घरको बातहरूले गर्दाखेरि म छेत्री भएको मात्रै हो, तर मेरो वास्तविक चाहिँ म बाहुन हो। अनि एकदम ठोर, एकदम कठोर, एकदम स्ट्रङ पाठ पूजाहरू गर्दै हिँडेँ क्या, ओ स्वाहा हा हे हे हा हा who who हा हा गरेकोवाला, एकदम त्यस्तो खाले पण्डितको छोरा हो म। अनि एक दिन के भयो भन्दाखेरि चाहिँ, मेरो टाइम 12 बजीसम्म हो है, राइट। एक दिन के भयो भन्दाखेरि म बिबिचमा तपाईँहरूलाई ब्रिफली म भन्दै जान्छु मेरो आफ्नो गवाईहरू पनि। अनि एक दिन सबै कुरो ठिक गर्ने बाउको घरमा, भूतले नाच्नेहरू पनि ठिक हुने बाउको घरमा, नेपालीमा यो शब्द भन्दाखेरि अगाडिबाट भन्दा कस्तो लाग्ला, यदि तपाईँहरूलाई यो शब्द मैले भन्दाखेरि नराम्रो लाग्यो भने माफ गर्नुहोस्, हुन्छ नि। अब म तपाईँहरूबाटै सुन्न चाहन्छु, तब मलाई थाहा हुन्छ ओहो भन्दा हुन्छ भनिकन। एकदम हाम्रो छोरी जातिहरू हुन्छ नि, त्यो एकदम बिरालु, कालो बिरालु चढेछ त्यसमा भने कपालहरू पनि यस्तो गरिकन पुरा यस्तो यस्तो गर्छ नि, अनि यसलाई त यो लागेको रहेछ, यो त यो हो भन्छ नि, के भन्छ भन्नुहोस् त? ए भन्दा हुन्छ, भन्दा हुन्छ, भन्दा हुन्छ। मलाई कसैले नपक्रिनुहोस् है, मलाई उहाँले भन्नुभएको म अब भन्दैछु। त्यसले गर्दा मैले सोधेको कुरा उत्तर दिँदा बहुत सावधान हुनुहोस्। भन्दा हुन्छ रहेछ नि, हुन्छ है, राइट, नो प्रब्लम। सो बोक्सी लागेकोहरू पनि एकदम ठिक हुने, कालो बिरालोले टोक्दाखेरि निलो डाम बस्छ अरे नि, त्यो पनि ठिक हुने, त्यस्तो प्रकारको बाउको घरमा चाहिँ एक दिन एउटा अचम्मको छोराको जन्म भएछ, अचम्म एउटा नानीको जन्म भएछ। अनि त्यो नानी चाहिँ जन्मिँदा बित्तिकै नै डक्टरले त्यो नानीलाई भनेछ, त्यो आमालाई भनेछ, त्यो नानी हेर्ने बित्तिकै कि यो नानी चाहिँ जिन्दगीभर हिँड्न सक्दैन भनेर भन्दैछ, जिन्दगीभर हिँड्न सक्दैन भनेर भन्दैछ नि। अनि त्यो नानीको खुट्टा चाहिँ पछाडिपट्टि फर्केको, अनि अर्को खुट्टा चाहिँ यसरी टाँसिएको, अनि माफ गर्नुहोस् है, आवाज आउँदैछ पछाडि? हेलो हेलो, त्यो यसरी टाँसेको अनि यसरी टाँसिकन पछाडिपट्टि यसरी पुरा फर्केको। अब यस्तो अवस्थामा यो बालकको जन्म भएछ। अनि यो बालकको जन्म हुँदाखेरि चाहिँ त्यहाँबाट त्यो चाहिँ म है, मेरो जन्म चाहिँ यसरी भएको हो। आज तपाईँहरूको बिचमा नाचुङ्गा गाउँगा पगलो के समान, होस में ना रहूंगा मेरा राजा है महान, है नाचुङ्गा। आजकल अहिले त म नाच्ने छु गाउने छु पगला जस्तै प्रकारले प्रभुमा। किन भन्दाखेरि म प्रभुमै पगला हो क्या। I am a mad in Christ. म प्रभुमै पगला हो। त्यसले गर्दाखेरि पगला जस्तै हरकत गर्छु, पगला जस्तै गाउँछु नाच्छु, होइन? दाउदलाई पनि भनेको थियो, खुस्के फुस्के कि क्या हो, कसले भन्नुहोस् त? उसकै बुढीले। राजा भएको थाहा छैन क्या तपाईँलाई? प्रजाको सामने भुइँमा कोही लडी लडी नाच्दैछ त क्या हो, कोही कि क्या स्कुल हो? त्यसले गर्दाखेरि अनि त्यस्तो प्रकारको मेरो जन्म भएछ। अनि मेरो त्यस्तो जन्म हुँदाखेरि आमा त आमै हुन्छ। आमाले भनेछन् कि मेरो छोरा जस्तै जन्मे भए पनि म मेरो छोरालाई पढाउँछु भनिकन भन्दाखेरि मलाई एउटा हस्टेलमा हालेछ। त्यो हस्टेलको नाम, त्यो हस्टेल चाहिँ by the grace of God एउटा क्रिस्चियन हस्टेल परेछ दार्जिलिङको ट्रम्बुल हाई स्कुल। कोही छ दार्जिलिङबाट? Is there anyone from Darjeeling? दार्जिलिङबाट छ? छैन? हो, म एक्लै रहेछु। अब त झुट बोल्दा पनि भएको, अब त झुट बोल्दा पनि भएको, पक्रिनु हुने होइन। दार्जिलिङ गएको छैन, ट्रम्बुल स्कुल छ कि छैन हामीलाई के थाहा। अब अनि त्यसको बादमा त्यो ट्रम्बुल स्कुलमा मलाई हाल्दैछ। झुट बोलेको होइन, गएर सोध्नुहुन्छ है। भोलाको दोकानकै अगाडि गेट छ है। भोलाको दोकानमा चाहिँ आलु त मिठो पाउँछ क्या, त्यसले गर्दा त्यो भोलाको दोकान चाहिँ एकदम पुरानो। अब अहिले गइकन भोला कहाँ छ, भोला कहाँ छ भनेदेखि चाहिँ भन्छ जा स्वर्गमा गएर माथि गएर खोज, स्वर्गमा छ कि नर्कमा छ भने। हामी सानो हुँदाखेरि भोला भन्ने त्यो मान्छे अब उसको नाति पनातिले चलाउँदै होला है। त्यो जग्गामा हाल्दाखेरि चाहिँ त्यहाँनिर सबै Christian hostel, day and night, रात दिन, दिनमा बिहान बेलुका एकदम हर दिन डिभोसन हुँदो रहेछ। अब डिभोसन भनेको के हो के हो मेरो, अब मलाई थाहै छैन, पण्डितको छोरो है। अनि डिभोसन भनेको के हो थाहै छैन। अनि एक दिन के गरेछ, एक दिन अनि त्यहाँ मेरो भर्ती भइसकेपछि चाहिँ सबैजनाले मेरो घुँडामा हात राखेर, खुट्टामा हात राखेर रातिको 12-12 1-1 बजीसम्म प्रार्थना गर्ने, एकदम बोझको साथ दाईहरूले टिचरहरूले त्यसरी मेरो लागि प्रार्थना गर्ने। अनि त्यहाँबाट अल अफ सडन एक दिन के भयो भन्दाखेरि चाहिँ मेरो पछाडि गएको खुट्टा चाहिँ यस्तो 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 हुँदै पछाडि खोलिँदै आयो। अनि पछाडि खोलिँदै आइसकेपछि चाहिँ मेरो खुट्टा चाहिँ पुरै सिधा भयो। अनि त्यस्तो हुँदै जाँदाखेरि फेरि प्रार्थना गर्दै गयो उनीहरूले। अनि गर्दै गर्दाखेरि त्यहाँबाट मेरो खुट्टामा अलिकति तागत आएको जस्तो लाग्यो। म अजीब प्रकारले हिँड्थेँ, पछाडिपट्टि टाँसिकन अजीबै प्रकारले हिँड्थेँ म, मेरो हिँडाइ। अनि उठिसकेपछि त्यहाँबाट अन्त दिवालहरू पक्रिँदै हिँड्ने, यस्तो गर्दा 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 आज मेरो दिवाल सहारा छैन, आज मेरो दिवाल सहारा छैन, आज मेरो लट्ठी सहारा छैन, आज मेरो सहारा केवल यीशु मसीह मात्र छन्। And Jesus is my stick and the Jesus is my wall. प्रभु मेरो दिवाल हुनुहुन्छ अनि प्रभु मेरो लट्ठी हुनुहुन्छ हरेक कदमभन्दा अगाडि। तपाईँलाई थाहा छ, लट्ठी टेकेको मान्छेहरू, लट्ठी टेकेर हिँड्ने मान्छेहरूलाई तपाईँले नोट गर्नुभएको छ, मान्छे पहिला बढ्छ कि लट्ठी पहिला बढ्छ? त्यसले गर्दाखेरि यीशु मभन्दा पहिला हिँड्नुहुन्छ। That's why यीशु मभन्दा पहिला हिँड्नुहुन्छ अनि म उहाँको पछि पछि हिँड्छु। अनि के भन्छु भन्नुहोस् त, I am going to the enemy's camp and take back what you took from me. Hey, going to the enemy's camp and take back what you took from me. Hey, under my feet. म जानेछु शत्रुको घर। माफ गर्नुहोस् है, म त हिन्दी गाउँदा गाउँदै नेपालीमा गाइदिन्छु, नेपाली गाउँदा गाउँदै हिन्दीमा गाइदिन्छु, नेपाली गाउँदा गाउँदै इङ्ग्लिसमा। त्यसले गर्दाखेरि थाहै हुँदैन तपाईँलाई यो पास्टर के हो भनिकन है। त्यसले गर्दा होसियार आउनु। म जानेछु शैतानको घरमा अनि छिनेर ल्याउने छु जे त्यसले मेरोबाट लगेको थियो, अब लगेको छैन, मैले खोसिसकेँ। लगेको थियो पहिला, के भन्नुहोस् त? स्ट्रेन्थ, सामर्थ, शक्ति मेरो लगेको थियो त्यसले, अब मैले खोसिसकेँ, अब त्यो मेरोमा छ। किन भन्दाखेरि चाहिँ on the victory is in the name of Jesus. विजय चाहिँ केवल यीशुको नाममा छ। बुझ्नुहुन्छ? साप केले मार्नुहुन्छ? होइन होला, केले मार्नुहुन्छ? कन्फ्युज भयो फेरि। केले मार्नुहुन्छ? त्यही लाठी त मेरो हातमा छ, त्यही लाठी मेरो हातमा छ। बुझ्नुभयो होला नि? And who is that? Jesus. उत्पत्ति 3:15 यीशु मसीहको पहिलो के भएको छ? भविष्यवाणी। तेरो शिरलाई स्त्रीको वंशले के गरिदिनेछ? कुच्याउनेछ। को कुच्यो? को कुच्यो? शैतान। त्यसले गर्दाखेरि तपाईँ हाम्रो हातमा, तपाईँ र हाम्रो खुट्टामा, तपाईँ र हाम्रो आवाजमा, तपाईँ र हाम्रो हर शरीरको एक एक अङ्गमा शैतानलाई कुचल्ने शक्ति दिनुभएको छ। ताली नबजाउनुहोस् यदि तपाईँले त्यो लट्ठी पक्रिनु भएको छ भने मात्रै, नभए भनेदेखि याद राख्नुहोस्। फेरि कसले भनेको थियो? पौलुस र सिलासलाई त म चिन्छु, तँ को होस्, तँ कसको नाममा आएको होस्? ताली बजाउनु मजा आउँछ। लाठी चाहिँ यीशुलाई बनाउनु भएको छ भनेदेखि मात्र सापको शिर कुचाउन सक्नुहुन्छ है, नभए कुचाउनु सक्नुहुन्न। ज्यादा भावनामा आइदिनु नगर्नुहोस्। आजै पक्रिनुहोस् त्यो डन्डी, आजै पक्रिनुहोस् त्यो लाठी, फेरि जहाँ पनि जानुहुन्छ सापको शिर कुचल्नु सक्नुहुनेछ। आज प्रभुले तपाईँलाई त्यो डन्डी पक्रिने अफर दिनुहुँदैछ। आज परमेश्वरले तपाईँलाई त्यो डन्डी हातमा दिनुहुने अफर गर्नुहुँदैछ। Will you ready to catch? तपाईँ तयारी हुनुहुन्छ? How many are here? कतिजना? Show me your hands. सबै? फेरि पक्रिनुहोस्, सापको शिर तपाईँले नै कुचाल्नुहुनेछ। त्यो साप तपाईँको जीवनमा नाना प्रकारले बसिरहेको होला, त्यो शैतान तपाईँको जीवनमा नाना प्रकारले बसिरहेको होला। त्यो शैतान कुण्डली, कुण्डली, राइट? कुण्डली नेपालीमा
बोलो बोलो।
रिपिट भन्नुहोस्।
गुडिलो परेर।
गुडिलो, नाना प्रकारको चिज भइकन गुडिलो है, वाह क्या मिठो गुडिलो भएर बसेको छ है तपाईँकोमा त्यो साप। बुझ्नुभएको छ? त्यसले गर्दाखेरि होइन पास्टर बुवाले भन्नुभयो मेरो जीवनमा साप छ भनिकन कमरामा गइकन सिसाको अगाडि नखोज्ने, कहाँ छौ कता भनिकन। र त्यो साप चाहिँ नाना प्रकारले, शैतान चाहिँ नाना प्रकारले बसिरहेको हुन्छ। आजै पहिलो सेसनमा नै पक्रेर राख्नुहोस्। आउनुहोस् आजको विषयलाई हेरौँ। पास्टर फुर्काले पढिसक्नु भएको थियो, कुन चाहिँ? Isaiah 61, chapter 61, verse 1 and 2. यशैया 61 का 1 अनि 2 पढिदिनुहोस्। मेरोमा चाहिँ अर्कै बाइबल छ, त्यसले गर्दाखेरि तपाईँले नै नेपालीमा पढिदिनुहोस् ल, माइक चाहिँ तयारी राखिदिकन। There is only one mic. Okay, one is there.